सो हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अनि अहिले चाहिँ हामी 1472मा मुस्ताङको लोड गरेर हिँडिरहेका छौँ। यहाँ हाम्रो 80-10 पनि छ अनि 80-10 चाहिँ लमजुङको लोड गरेर हिँडिरहेको छ भने हाम्रो कमल भाइको गाडी अनि रामु दाईको गाडी चाहिँ लमजुङको लागि, अगाडि फेरि अमर दाईको गाडी छ, उहाँ पनि मुस्ताङको लागि नै हो। दाइ मर्निङ।
Hello morning. Tyre पड्क्यो भने त्यस्तो टायर इन्स्टल गर्नुहुन्न कि?
यो चाहिँ अलि
खासै त्यस्तो टायर इन्स्टल गर्नै हुँदैन।
ल हामी चाहिँ प्रगति नगरबाट अब अगाडि हिँडिसकेका छौँ। अगाडि चाहिँ 80-10 कुदिरहेको छ। अब प्रगति नगर कटिसकेपछि बाटोको अवस्था चाहिँ अलिकति यस्तो खालको छ है, घचाक र घुचुक। केटाहरू त मा गोली भागिसक्यो त यार। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ मुगलिन पुगिसकेका छौँ। अब अगाडि एउटा चौचक्का हिँडिरहेको छ होइन, पुरा बङ्गडीमा पनि ब्रेक लाइट, तल पनि ब्रेक लाइट, यतै जाने हिजो त इन्डिकेटर पनि कति हो। साथीहरू, हामी चाहिँ अहिले खाना खाएर हिँडिरहेका छौँ। अब सुमन दाइले ठ्याक्क हामीलाई ओभरटेक गरिसक्नुभयो। अनि हामी चाहिँ योपालि हाम्रो trip all the way to Mustang. कहाँ कहाँ पुगिन्छ?
हेर आएन अब के अरे मार्फादेखि कागदोरीसम्म कहाँ पनि झर्नु पर्छ भन्ने हो। हेर कहाँ भन्छ यहाँ अलिअलि राम्रो मार्फा पनि दामी छ। त्यो म्युजिक भिडियोहरूमा सेतै घरको घरै घरको बिचमा हिँडेको जस्तो एउटा चुसाङको घर थियो क्या दामी यार। त्यो घरै घर घरै घर होइन, घरको बिचबाट गल्ली कस्तो भन्ने अब त्यो जाडोमा के त्यो घरबाट निस्किनु नपर्ने त्यस्तो इको सिस्टम
भित्रैभित्रैबाट सबै।
त्यो एउटा घर होइन कि घरै घर हो होइन, त्यो घरै घर पुरै जोडिएको होइन, अनि बिचबाट गल्ली, तल गोठ, माथि मान्छे बस्ने, दामी थियो। अहिले पनि होला होला।
अहिले चाहिँ हामी पोखरा पुगिसकेका छौँ। यस्तो नराम्रो गर्मी छ, घौरा आँखा पुरा यार। घर बस्दा आएको थिएन, गाडीमा यहाँ माथि माथि लाग्दाखेरि घमौरा आइरहेछ। अनि अब हामीलाई यहाँबाट केही सामानहरू हाल्नुपर्नेछ। कहाँ हो लोकेसन अब हेर्दै हिँडिरहेछौँ। मजा आएको छ दाइ गर्मीले?
गाडी
गाडी पनि यस्तो यस्तो गरे हाम्रो त। अब राति हुन लागिसकेको छ, घाम अस्ताइसकेको छ। अनि हामी यो पोखरामा अलिकति सामान हाल्नुपर्ने थियो क्या, यहीँ दिन गयो क्या। अहिले चाहिँ 6:40 गइसकेको छ। अनि हामी चाहिँ हरिचोकमा छौँ। यो बाटो त अझै पनि नबनेको रहेछ। बन्न त अब सबै नेपालको स्लो मोसनमै चल्छ कामहरू, तर यो पढेको पनि थुप्रै भयो नि त। अहिले हामी काँडे पुगिसकेका छौँ। अब ओह्रालो झरिन्छ होला यहाँबाट। अनि अगाडि अब अमर दाई हुनुहुन्छ, कुरिराख्नु भएको छ होला। अब यो बाटो हामी कति राति राति कतिसम्म कटिन्छ होला बाटो दाइ? कति बाटो कटिन्छ होला राति राति?
जाँदै गरौँ
जाँदै गरौँ, जहाँसम्म सकिन्छ सकिन्छ होला,
त्यो जानुपर्छ,
जानै पर्ने छ क्या होइन?
माल परेछ। अब यतै बसेर भोलि साँझको
त्यही भएर हामी
लाउँदै लाउँदै
बात भइन्छ हामी त त्यस्तो गऱ्यो भने त।
कति बज्यो?
8:15
आज जाने
कहाँ नि?
त्यही त।
ल अहिले चाहिँ 11 बज्न आँटेको छ साथीहरू। अनि हामी चाहिँ still on the way to Mustang. अब हामी ढिलो भयो क्या, so we need to keep moving. रातभरि चाहिँ हामी मजाले हिँड्नुपर्छ, बल्ल डेस्टिनेसनमा टाइममा पुगिन्छ।
निन्द्रा चाहिँ त्यस्तै हो आज।
यति कटेर अगाडि अब कोबाङ भन्ने ठाउँ
कुहिरो लाग्छ यहाँ त।
जाडो छ बाहिर झ्याल।
म चाहिँ मस्त सुतेछु के। अनि शिशिरलाई चाहिँ रातभरि हिँडिदिएको रहेछ। अनि हामी चाहिँ हिमाल पारीको सहर मुस्ताङ जाँदैछौँ। आमामा सही देखेछ हौ, घामको दोष परेर सही देखेछ भने के। स्याउकुरको यो
हामी त हिमाल पारी आइपुग्यो रे। कतिखेर हिमाल चढे थाहै हुँदैन, चढेर झरेर कटेर होइन हिमाल पारी आइसक्यो। हिमाल पारीको गाउँ के
मुस्ताङ। यो कुन ठाउँ हो त?
कोबाङ। अलिक घाम चर्केपछि नर्मल हुन्छ टेम्परेचर।
यो जाडो चाहिँ
झरै जाडो छ। रुख सेकाटेपछि के चिसो भयो।
रुप्से कटेपछि। अब हामी अहिले चाहिँ पुरा हिमालको छेउछेउमै हिँडेछौँ। अब काली गण्डकी पनि छेउमै बगिरहेको छ।
नर्मल उकालो छ टक्कै लिने
त्यो टेम्परेचर पनि त्यो भएर होला नि, हाइटले पनि। हामीले चाहिँ यो स्याउको रुखहरू चाहिँ टन्नै देख्न सकिन्छ क्या। यो त पुरा पार्कै गरेछ कमर्सियल वेले चाहिँ। बाटो त फेरि पुरै पिच नभएर रहेछ नि त। हामी अहिले यो टुकुचे भन्ने ठाउँमा छौँ। जति अगाडि बढेछ नि त्यति नजिक नजिक हुँदै गयो त्यो हिमाल त। अहिले चाहिँ हामी यो मार्फा भन्ने ठाउँमा छौँ। जाडो छ, रुवा लाग्न थालिसक्यो मलाई त। हाँच्छु कि हाँच्छु आइसक्यो।
लोकल रक्सी पाइन्छ क्या,
ए
बागबारी विकास लोकल रक्सी कस्तो पाइन्छ थाहा छ?
कस्तो?
आफूले भाँडा लैजाने होइन, कति चाहियो ट्याक्क लिटर लिटरमा हालिदिन्छ, बिल दिन्छ।
भ्याटबिल।
ओरिजिनल बिल दिन्छ है। त्यो अन्तको लोकल रक्सीलाई पुलिसले समात्ने गर्छ नि होइन, अहिले बिलवाला भएपछि के टेन्सन भयो,
अनि
आराम भयो।
मार्फाहरू पनि पाउँछ होला त्यस्तै।
पाइन्छ। अब स्याउको सिजनमा अब त्यही त हो, अब झरेको स्याउ हुन्छ होइन, खाने कुरा भएन। अब रक्सी भनेको कुहाएरै बनाउने चिज हो। अब त्यस्तोमा हाल्छ जस्तो लाग्छ है मेरो हिसाबले।
Marpha apple land, Marpha village.
अब टी सर्टमा घुम्न सकिन्छ नि। अब 12 बजे 11-12 बजेपछि यस्तो हावा लाग्छ नि, उडाएर कस्तो
तिरपाल उडाएर लान्छ,
त्यहाँबाट लैजान्छ क्या।
त्यस्तो हावा लाग्छ।
हामीले गल्ती गरेको नि त, गरात त कसले पुरै तिरपाल नलाएर क्या
ए किन
पानी परेर रहेछ क्या।
पानी परिरहेछ?
भनौँ न अहिले आउनुभन्दा पहिला
ए
अहिले जाडोमा त्यो चिसो पानीमा होइन भिज्दै लगाउनु
हेर्नु त क्या दामी भ्यू देखेछ। घाम लाग्यो त बल्ल न्यानो फिल भयो क्या, नत्र अघि नै त घाम नलाग्दा चिसो। आमामामा जोमसोम बजार हो।
बजार लेखेको क्या, पुथाङ बजार लेखेको
जोमसोम मुस्ताङ बोर्डमा त्यति जोमसोम मुस्ताङ लेखेछ त। हामी अझै अगाडि जाने हो। यो क्या इन्ट्रान्स एयरपोर्टको घरपोजङ गाउँपालिका के स्याउको ढोका छ। हजुरहरूले अहिले देखिरहेको चाहिँ काली गण्डकी नदी हो है। माथि भएर सानो भएको, तल जति तल तराईतिर बढ्दै जान्छ त्यति ठुलो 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 हुँदै जान्छ यो। यहाँ अगाडि गुम्बा छ, अगाडि हिमाल पनि देख्न सकिन्छ, पुरा हिउँ लागेको छ ढपक्कै। ल साथीहरू, हामी चाहिँ अहिले यहाँ जोमसोम बजारमा पुगिसकेका छौँ। अनि अहिले जोमसोममा यो गुम्बा भएकोतिर रहेछ कि झार्ने चाहिँ यही हार्डवेयर रहेछ। अनि हिमाल हेर्नु न, यहाँदेखि वहाँ पनि यता पनि है, जताततै हिमालै हिमाल देखिन्छ क्या अहिले यहाँबाट। अब यो लेकतिर चाहिँ अब यस्तो यस्तो डबल ग्राउन्ड गाडीहरू चाहिँ धेरै हिँड्छ क्या। त्यो पनि डबल ग्राउन्ड हो, हाम्रो पनि डबल ग्राउन्ड हो, तर त्यो 4x4, हाम्रो चाहिँ 6x4। अब त्यो गाडीको अगाडिको टायरले पनि बल गर्छ क्या पटपटाएर। यो जति घाम चर्किलो भइरहेछ नि होइन, हिमालहरू त्यति दामी दामी देखिरहेछ क्या। अब यो फोनले चाहिँ जस्टिफाई गरिरहेको छैन होइन, तर सेक्सी देखेछ। यो सिसा बिग्रेर चाहिँ झ्याउ लाग्यो क्या मलाई यार। सो करेन्टली हामी चाहिँ अहिले जोमसोममा छौँ है। अनि भर्खर यहाँ पछाडि गएर चिया खाइयो यो पछाडिको होटलमा। अनि हिमालहरू देखिरहेको छ यतातिर हल्का हल्का। हाम्रो गाडी चाहिँ आज खाली हुनलाई चाहिँ दिनभरि लाग्छ अरे, रातभरि नसुतेर आएको बिचरा सुशीललाई है। अनि यहाँ आएपछि त अब दिनभरि लाग्छ भनेपछि त अनि रातभरि कुदेको त मतलबै भएन नि है। ठ्याक्क भन्नुपर्दाखेरि घरचौँ 4 जोमसोम मुस्ताङमा छौँ हामी। अब यतातिर गयो भने कागबेनी, मुक्तिनाथ टेम्पलहरू जान सकिन्छ। अनि यहाँ हेर्नु न हिमालहरू यस्तो दामी देखेछ। हिमाल पारीको गाउँमा छौँ नि, जे भयो नि है।
हामीले अहिले चाहिँ यहाँबाट यो पोखराबाट हालेको चाहिँ चौकसहरू चाहिँ हालिरहेछौँ अर्को गाडीमा, भाले गाडीमा। डान्स भइरहेछ खतरा।
बस फर्स्ट टाइम हेर्नु सुनिल
फर्स्ट टाइम भाले गाडीमा
कडै चेकिङ हाने रहेछ क्या लाँडाका मान्छे।
होला।
हामीलाई हेरिरहेको थियो, हामी त सर्ट गएर।
हामीलाई हेर्दै थियो, हामी ट्याक्कै यता दाहिने घुमिहाल्यो।
सो अहिले चाहिँ हामी यो भाले गाडी जुन चाहिँ हार्डवेयरकै गाडी हो, यो गाडी चढेर चाहिँ हामी मुक्तिनाथ मन्दिरको लागि हाम्रो यात्रा सुरु गरेका छौँ जमसुमबाट।
भागेको छ गाडी होइन,
तुफान पनि भएको छ अनि हाम्रो गाडीको सिसाभन्दा राम्रो सिसा पनि छ।
लग्जरियस हुन्छ यार, हाम्रो जस्तो उफ्रिन्न क्या,
हाम्रो गाडी घडाङ घडाङ गर्छ हौ बरु।
केही गर्दैन हौ, बसेन सबै
कति मोडल हो गुरु यो?
यो होला 10-12।
10-12
गाडी त इन्जिन त बवाल छ क्या, केही गर्नु पर्दैन यिनलाई लाँडाका मान्छे। मैले अहिलेसम्म बिल बुक हेरे छैन, कहाँ छ बिल बुक भनेको थाहा छैन।
यो गाडी त खत्रै कुद्ने रहेछ के, अनि बाहिरको भ्यू पनि बवालै छ। पहाडहरू त पुरै नाङ्गै छ है, रुखसुख केही पनि छैन है।
यता मासतिर गयो झन् यस्तै हो।
हो।
माथितिर त झन् यस्तो अलिअलि हरियाली हुन्छ।
अब हाम्रो गाडी चाहिँ खाली हुन दिनभरि लाग्ने भएको हुनाले हामी हार्डवेयरकै गाडीमा माथि मुक्तिनाथ चाहिँ घुम्न जाँदैछौँ। बाटो पनि हेरौँ कस्तो रहेछ, अब नआएको अहिलेसम्म है। हामी कहाँसम्म पुग्ने हो गुरु?
मुक्तिनाथ।
गर्दा गर्दा मुक्तिनाथ चाहिँ देख्न पायो। जोमजोम जाने कहिले लाने दाइ, कहिले लाने दाइ भन्दै थियो, भाग्यमा त लिएर आएर छ।
अब हामीले पोखराबाट हालेको झ्याल ढोकाहरू अनि अलिअलि सिमेन्ट अनि छड गरेर हामी यो गाडीमा हिँडिरहेका छौँ। यो गाडीमा त्यही सबै लोड छ क्या। हाम्रो गाडीभन्दा गोला दौडिने रहेछ तर।
ठुलो टायर फाल्टा फुल्टी
त्यसैमाथि हामीले यस्तो यस्तो गरेर राखेको गाडी अहिले
खतरा पब्लिक
अब गएर ट्र्याक्टर बनाउने होला नि।
मैले नि अस्ति गएर सब बनाएर आइदिएको गाडी 70,000, 71,000, 72,000 खर्च भयो।
हाम्रो पनि त्यस्तै खर्च भएको छ।
बवाल भयो गाडी त
काठमाडौँ
राम्रै छ ल।
ल कागबेनी, ए यो कागबेनी
अब हामी मुक्तिनाथतिर,
मुक्तिनाथतिर ए छुट्टै छुट्टै बाटो छ नि।
अब उता गए पनि उता लोमान्थान अप्पर मुस्ताङ, यता मुक्तिनाथ।
अब हामी जति माथि आइरहेछौँ नि साथीहरू, अब गाडीको तनाइ त्यति कम भइरहेको छ, किनकि हाम्रो जति हाइटमा जान्छ हाम्रो लागि अक्सिजन त्यति कम हुँदै गर्छ।
कस्तो मिहिनेत होला है
त्यही भएर गाडीले पनि अलिअलि कम तान्छ। अनि अगाडि यहाँबाट हामीले कागबेनी पनि देख्न सकिन्छ। बहुत दुःख गरेको यो माथि लेख्नलाई चाहिँ। भ्यूको त कुरै नगर्नु, यस्तो दामी लागिरहेछ नि।
हेलो, यो काठ कहाँनिर हो झार्ने भने क्या?
जता घुम्यो नि हिमालय हिमाल चाहिँ,
जता हेरे नि हिमालय हिमाल।
जता घुम्यो नि हिमालय हिमाल छ भनेको के।
कस्तो अरे जात्रा हो। ओहो यो झर्नै तनाव छ यार।
अहिले हामी भालेगाडीमा माथि मुक्तिनाथसम्मको लागि यात्रा गर्दै हो। जाम गुरु भन्नुभयो क्या, अनि यार बस्न भन्दा होइन ठाउँ हेर्न गए बरु जितिन्छ या, यस्तो दामी ठाउँ छ नि नभन्नु। चढ्नै झर्नै गाह्रो कि यसमा। फेरि देखाउँछ कुन गाडीमा आएको भनेर हामी अहिलेसम्म ट्राभल गरिरहेको ल।
सबैको सम्मान बनिहाल्यो। उफ्री उफ्री नाच्दिन पर्ला जस्तो।
हिमाल त आमामामा
एक राउन्ड टाढा त्यो सब गुम्बा घुमेर।
दामी देखेछ कि दामी। अब म चाहिँ फर्स्ट टाइम आएको नि त, बाइक साइकमा नि आएको थिइनँ, केहीमा नि आएको थिएन, जस्ट हिँडिरहेको थिएँ हिँड्नलाई होइन, म्याग्दी हिँड्ने। अहिले चाहिँ मौका जुरेर आएको। यो गुम्बा पनि हेर्थ्यो, ल गुरुले गुम्बा घुमेर आउनु एक राउन्ड भनेर होइन, ठिक छ नि त होला नि त हामी फेरि। अब साथीहरू यो माल झार्ने ठाउँमा चाहिँ यो हामीले काठहरू लिएर आएको थियौँ नि, काठ झार्ने ठाउँमा चाहिँ गुम्बा रहेछ होइन, बवालवाला। घुम्ने न त एक राउन्ड, कताबाट हो घुम्ने, पारी पारी घुम्ने र यता दामी होला कि यतातिर चाहिँ। जाउँ न हेरौँ यताबाट कस्तो देखिन्छ अलि तल तलसम्म। यहाँ हामी छिर्दाखेरि त पुरा स्याउको रुखै रुख के, खालि स्याउको रुख बाहेक केही पनि देखिएको थिएन। यता अलि माथि आएको त पुरा उजाड, केही पनि छैन। वे यहाँ पनि त्यही त रहेछ नि। यो पारीको डाँडा चाहिँ कस्तो केही पनि नभएको, रुखसुख केही पनि नै क्या, पारीको मात्रै होइन वारीको पनि त्यस्तै रहेछ। यहाँ चाहिँ पानी स्टोर गरेको रहेछ। आवाज चाहिँ बबालै लाग्छ क्या। यो झ्याल ढोका चाहिँ यो घरको लागि आएको रहेछ क्या, बडे मानको झ्याल, बडे मानको ढोका। जे होस् राम्रो ठाउँमा आइएछ।
सब झार त यहाँ राखौँ। अनि
मान्छे धेरै हो त भ्याटभुट खाली भइहाल्यो।
के अरे आज मैले पेसेन्जर चढ्छन् कि नै गाडीमा?
चढ्छ।
यो गाडी देखेर अचम्म मान्छन् नि मान्छे।
यो गाडी यत्रो हल्को आयो हुन्छ त नि।
दौडिन्छ त्यस्तै।
यो ठाउँको नाम के हो गुरु?
यसको खिङ्गा,
खिङ्गा।
गाउँको नाम खिङ्गा, मान्छेहरूको नाम लिङ्गा। खतरा हो नि। केटी केटा जसको नाम नै लिङ्गा के, साँच्चैको जसलाई लिङ्गा भनेर बोलाइने आयो भने।
साँच्चैको?
ए यस्तो रिस उठ्छ नि मान्छेले।
जहाँ नि ट्याट भरन भयो साइड चाहियो चाहियो।
सोतलापुर गाउँमा जानु हुन्छ।
कहाँ हो त्यो? जति अगाडि बढ्यो त्यति नजिक नजिक पुगेको त हिमालको।
त्यही भएर म त त्यो जोमसोममै हो। अब होइन, म मुक्तिनाथ छ, गाडी जोमसोम छ। त्यही होइन, अलिकति पल्तिर जाँदा पर्छ भन्दै हुनुहुन्थ्यो। के यही भाले गाडी
कति बेर पुगिन्छ गुरु अझै?
अझै लाग्छ आधी घन्टा।
ठुल्ठुलो बस आयो भने त झ्याउनै हुने रहेछ क्या।
आइरहेको बस
आउनु त आइरहेको छ कि। झारकोट भिलेज। अब यो ए अगाडिको गाउँको नाम त होला नि झारकोट।
यही गाउँ।
जोमसोम हो।
बल्ल चाहिँ यो गाडी सही ठाउँमा आयो गुरु, अफरोडमा के।
चटनी हामी त अब
यो गाडीको इन्जिनको आवाजले त यस्तो आनन्द लाग्छ नि, यस्तो स्मुथ आवाज, सुनम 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 वाला के
यो सब मेरो जग्गा हो।
हो। कहिले त स्याउ मार्ने त्यसो भए।
अब यो अब यसलाई डोजर लगाएर बारी बनाउनु पर्ने छ कि त्यस्तो तलको जस्तो। त्यो नि मेरै, यो मेरो यो औँलाले जति देखाइन्छ नि पर त्यति सब मेरो हो। मेरो हात जहाँसम्म पुगिन्छ त्यहाँबाट तल सब मेरो। बारी बनाउँदैछ सर आलु रोप्नलाई।
आउँदाखेरि त अब बेपत्तै उफ्रिन्छ होला गाडी, भर्खर के भुक्रुम
उफ्रिँदैन।
हो।
यस्तो बिलिली बाटो छ त।
अनि सस्पेन्सरवाला हो नि त यो। एउटा बेलुनलाई 1 लाख पर्छ तल, त्यही भएर त लचक लचक गरिरहेको।
त प्योर अफ रोड रहेछ नि त।
यो भने गीत हालिदिन पर्ला यो म्युजिक भनेको फुर्सदै भएन। अनि त्यस पछाडि त गाना मेरा गाना मेरा भन्दै होइन, यहीँबाट लिएर जान्छ।
यो हो के प्योर अफ रोड भनेको त। खतरै सार्प टर्निङ रहेछ क्या गाडी। अब यत्रो सानो गाडीलाई पनि घुम्ने नपुग्ने भनेपछि हाम्रो गाडी त यस्तोमा त फाको डाँडैभरि तोरणै तोरण रहेछ।
ल झरेर खुट्टालाई दुःख दिनु पऱ्यो एकछिन, पुरै राउन्ड लाउने भित्र।
कहाँ यो
कहाँ यो गाई?
यही हो सतलापुर गाउँ।
सुशील दाइ कस्तो लागिरहेको छ यो डाँडा हेरेर? पुरा तोरणै तोरण लगाएको, फुल डाँडामा तोरण लागेको छ।
त्यसलाई तोरण भन्छ के भन्छ?
के भन्छ खै तोरण जस्तो लाग्छ।
तोरण नभन्ला,
यहाँ हेर्नु न बुद्धको मूर्ति। चाइनिज काम छ है।
कहाँ छैन चाइनिज।
ओहो
It's not a game, it's a rich thing.
सामान ल्याउनुलाई खास यो अब यहाँबाट पो हिँड्दै हिँड्दै आउने होइन, यहाँ नजिकै देखेको छ नि, धुवा निस्किन्छ हिँड्दै आउँदा,
ए यहीँबाट बोकेर आएको मान्छेहरूलाई?
धुवा निस्किन्छ क्या। हामी आज जस्तै प्याट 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 दुई तिनवटा सिँढी चढ्यो भने फेरि थचक्कै बस्दै थिएँ। तिन चारचोटि बसेर आएको त्यहाँबाट यहाँ
है?
बहुत गाह्रो हुन्छ। पहिला पहिला के भन्छ कहानी थियो नि, पापी मुक्तिनाथ जान सक्दैन रे, धर्मी पनि सक्दैन, अब त्यो अक्सिजनै पुग्दैन, अनि पुरा स्या स्या भइहाल्छ। त्यो अक्सिजन नभएरै होला क्या, त्यो एकदम थकाइ लागेको जस्तो हुन्छ। त्यो अक्सिजन त पुरा ब्लडबाट पम्प भएर जाँदै जान्छ, लास्टै दुखाउने हो। अनि त्यो पुरा शरीरहरू पनि गले जस्तो हुन्छ। अनि एकचोटि यहीँ माथि सुत्दाखेरि हो क्या, जाडो नि त होइन खतरा, जाडो हुँदाखेरि केटाहरू फेरि ड्याम ढुम झ्याल लाएर सुतिर, म पनि अब त्यहीँ सुतेको थिएँ। एक्कासी झ्याप भन्ने आँखा खुल्यो कि राति मध्यरातमा पुरा के सास फेर्नै गाह्रो, काट्ट झ्याल खोलेको टाउको बाहिर निकालेको त बल्ल आँखा
त्यस्तो हुन्छ है।
हावा नभएर होइन, यस्तो हावा चल्ला शीतल छ।
अनि
अब मान्छे शरीरलाई जे चाहिन्छ त्यो चाहिँ चाहिने रहेछ कि, शरीरलाई जे आवश्यकता पर्छ त्यो नभई नहुने रहेछ कि। ट्राई त गऱ्यो होला नि मान्छेले, कहाँ कहाँबाट सकिन्न सकिन्न भन्दा फेरि हेर्दाखेरि अझै यहीँ त हो चल्दै भन्छ होला।
ल सुशील, हामी कहाँ छौँ?
अहिले हामी ठ्याक्क चारधाम मध्येको एक पवित्र स्थल होइन मुक्तिनाथमा छौँ।
त यहाँ मुक्तिनाथ आइन्छ भनेर त आएको होइन कि, तर भाग्यले अब कथाले।
हामीलाई बोलाएको हो के सुरजजीले,
So we are here in Muktinath. पुरा ढिच्चिक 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 भइरहेको क्या अरे होइन, रमाइलो। हिँड्न नसक्नेलाई फेरि गाह्रो के, जिन्दै चार कान्दा चाहिन्छ फेरि होइन। हामी त भनेपछि एक्सप्रेसमा आएछौँ नि त, सबैभन्दा खतरा लग्जरीमा त ठ्याक्कै मन्दिरमै।
जति महँगो गाडी भयो भने त्यहाँ यहाँ आउनु क्या त्यो
हामी त ठ्याक्कै ढोकामै। अब यहाँ एउटा लेक लागेको लागि उपचार गर्ने कक्ष पनि रहेछ। ट्रक चलाएर कहाँ आइयो क्या हामी। यो मन्दिरमा यो स्मेल आउँछ नि, यस्तो दामी लाग्छ मलाई अगरबत्तीको सेन्टहरू के। यता नुहाएर आएर अनि यता डुब्ने हो। ओहो, जय हो मुक्तिनाथ, जय मुक्तिनाथ।
तिनजनाको ठाउँबाट देखिन्छ होइन, हेर न कोही ठाउँ चिन्छ कि कोही भेटिन्छ कि।
आहा, ठ्याक्कै यहाँबाट नुहाएर यहाँ डुब्ने, यहाँ डुब्ने, अनि बल्ल आफ्नो
खैरेहरूलाई नि पाप पुण्यको टेन्सन के पखालिरहेको।
यो टोलीहरू टुरमा आएको होला क्या।
ओ बुढो यत्तिको यार, यत्रोमा हामीले यार होइन
अनि अब फोनको चार्ज पनि सकिन आँटिसकेको छ।
आइल निगमको टोली क्या पम्पको छ हेर्नु
होला। ड्याम। ओहो ओहो।
मैले सोच्नु पर्छ क्या, घुँडा दुखेर क्या हाम फाल्न पर्छ। त्यो वर्षमा चेक गराउनु पऱ्यो। पक्का हिन्दू हो, रुद्राक्ष हेर्नु,
एचिभमेन्ट। सो हामी चाहिँ यहाँ मुक्तिनाथ मन्दिरमा छौँ। कस्तो अर्कै भाइ भएको छ नि होइन, मजावाला क्या।
मन शान्त होइन, छुट्टै खुसी महसुस भयो किन मलाई।
मलाई लास्ट भयो रिल्याक्स। मलाई न
नयाँ ठाउँमा घुम्न पाएको हो क्या,
नयाँ ठाउँ घुम्न पाएको पनि हो कि मन्दिरमा आएर अर्कै मजा आउँछ क्या, जहाँको मन्दिरमा पनि क्या।
भजन कीर्तन होइन,
अनि
नाच गान भइरह।
हामी आएको चाहिँ भाले गाडीमा घङ्ग्राङ र घुङ्ग्रुङ, तर बहुत स्पेसल वेमा आइयो होइन दाइ? स्पेसल वेमा ठ्याक्कै ढोकामा ट्याग ल्याक्कै।
मैले हिँडिरहेको थिएँ कि मन्दिर कहाँ छ, मन्दिर कहाँ छ, यता गुम्बा देखिन्छ होइन, ठ्याक्कै मन्दिरमा आइयो रहेछ।
ठिक छ ठिक छ। अब चार्ज सकिन लाग्छ, जुन बेला पनि फोन अफ हुनसक्छ।
म चाहिँ पावर ब्याङ्क चार्ज छैन,
सो पावर ब्याङ्क पनि सकिएछ क्या।
गाडीमा त छ के अरे, गाडी धेरै टाढा छ। अब टिकटक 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 त्यो गोरेटो बाटो होइन,
ठिक छ। कस्तो के बन्जर के फेरि।
अब उहाँ माथि औ त्यो डाँडा कटेर पनि गएको बाटो
माथि। सो मुक्तिनाथ यहाँ यो यस्तो यो फिक्सवाला झन्डा भन्दा फरफरवाला झन्डा हुनुपर्ने क्या।
त्यहाँ पनि घर पुरा हावा चल्ने ठाउँ
त्यहीँबाट बोकेर ल्याउने कि तल उता?
औ त्यो गेटबाट हुन्छ क्या, तल गेट छ नि, त्यति हिँड्न सक्दैन हो नि। तपाईँ त्यस्तो लागेन नि।
मलाई।
ओ
सो साथीहरू, हामी आएको भालेघाट चाहिँ यहाँ माथि छ। अनि अब मोबाइलको चार्ज पनि सकिन आँटिसकेको छ है। सो अब यो भिडियोबाट हामी दुईजना दाजुभाइ all the way from Muktinath बिदा हुन चाहन्छौँ। Thank you.
अब अर्को भेट मोबाइल चार्ज गरेपछि
फर्किने क्रममा। So if you like the vlog, comment गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। के हो यो?
त्यो फोसेलहरू हुन्छ नि, शालिग्रामै भन्ने के भन्ने हो माथिको के।
So thank you for watching our vlog and we are signing out from Muktinath.
ल ल ल ल छिटो छिटो समय उहरू पनि फरफराउनु लाग्यो।
ल, see ya.